बाँके अर्थात् पश्चिम नेपालको एउटा सुन्दर जिल्ला। लुम्बिनी प्रदेशमा पर्ने बाँके जिल्ला तराई क्षेत्रको उत्तर पश्चिमको भूगोलमा अवस्थित छ। इतिहासदेखि वर्तमानसम्म आइपुग्दा फरक फरक स्वरूपमा आफ्नो अस्तित्व बोकेर उभिएको छ बाँकेको कोहलपुर नगरपालिका। बाँकेमा भएकै कारणले कोहलपुर परिचित छ। विक्रमसम्म 2071 साल वैशाख 25 मा बसेको नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट साबिकको रजना र कोहलपुर गाविस र त्यसपछि शमशेरगञ्ज गाविस समायोजन भई कोहलपुर नगरपालिका बनेको हो। राणाकालदेखि नै चटार र त्यस वरपर काठका कोल थिए, जसमा तोरी पेलेर तेल निकालिन्थ्यो। थारू जातिले उक्त कोललाई कोलपुर्वा भन्थे। यसरी कोलपुर्वाबाट अपभ्रंश हुँदाहुँदै कालान्तरमा यसको नाम नै कोहलपुर रहन गयो। बाँकेको मुटु पनि हो कोहलपुर। कोहलपुर भएरै चारैतिर पुग्न सकिने भएकाले यसलाई मुटुकै रूपमा लिन सकिन्छ। यसै कोहलपुरको एक अङ्ग हो वडा नम्बर 10। राणा प्रधानमन्त्री जङ्गबहादुरका केही सन्तान हालको कोहलपुर नगरपालिकाको वडा नम्बर 10 को चटार भन्ने ठाउँमा आएर बसे। त्यहाँ साल, खैर लगायतका ठुल्ठुला बोट वृक्ष थिए। तिनै वृक्षलाई काटेर त्यसका काठ चट्टा लगाएर राख्ने गर्दथे। यसरी त्यसको नाम चटार ग्राम पञ्चायत रहन गयो। कोहलपुरको पुरानो बस्ती भएको ओडाका नामले पनि चिनिएको छ कोहलपुर नगरपालिका वडा नम्बर 10। यो ओडामा स्थानीय तहको निर्वाचनपछि ओडाको विकास निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार ओडामा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि ओडा समितिले दिएको अधिकार क्षेत्रभित्र रहेर जनप्रतिनिधिहरूले काम गर्दै आएका छन्। यहाँ सबैले देखिने गरी आर्थिक, सामाजिक पूर्वाधार तथा भौतिक निर्माणदेखि अन्य विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। बाटोघाटो, पुल पुलेसा, सडक, कालोपत्रे, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रको विकास ओडामा तीव्र रूपमा भइरहेको छ। ओडामा धार्मिक तथा पर्यटनको राम्रो सम्भावना रहेको छ। यस ओडामा पुरा प्राचीन कालका मठ मन्दिरहरू थुप्रै रहेका छन् भने पछिल्ला वर्षहरूमा विभिन्न धर्मका धार्मिक कुराहरूको निर्माण पनि गरिएको छ। यस क्षेत्रकै सबैभन्दा पुरानो डुडुवा सिँचाइ आयोजना पनि यसै ओडामा रहेको छ भने सिक्टा सिँचाइ आयोजनाको मूल नहर यसै ओडा भएर पश्चिमतिर गएको छ। ओडाको भूभागमा यी दुई ठूला सिँचाइ योजनाबाट प्रशस्तै लाभ लिन सकिन्छ। ओडामा कृषि उत्पादनको राम्रो सम्भावना पनि छ। यी नहरबाट प्रत्येक किसानका गरादेखि जरासम्म पानी पुर्याउन सकिन्छ। कृषिसँगै पशुपालनको सम्भावना पनि उत्तिकै छ। सामुदायिक वनले छोएको ओडा भएका कारण घाँस स्याउला सजिलै प्राप्त गर्न सकिन्छ। पशुपालन मार्फत पनि यो ओडाका मानिसको जीवनस्तर उकासिने सम्भावना रहेको छ। ओडामा हाल ढल, नाला, ग्राभेल र केही बाटाहरू कालोपत्रे भएका छन्। ओडामा 3 किलोमिटर सडक कालोपत्रे गरिएको छ, 7 किलोमिटर ग्राभेल भएको छ। पहिले भन्दा अहिले ओडाका हरेक सडकहरूको मुहार फेरिएको छ। 3 किलोमिटरको ढल निकासा गर्ने ओडाले योजना बनाएको छ। कोरोनाका कारण विकासमा प्रभाव पारे पनि क्रमश विकास क्रमले गति लिइरहेको छ।
केही समस्या पर्यो, केही पर्यो भने तपाईँहरूले हामी कसै मार्फत खबर गर्नुहोस्। म बिहान बेलुका आइराखेको हुन्छु, त म यहाँ नआए पनि तपाईँहरूसँग जोडिरहेको हुन्छु।
मेरा जनताहरूले कोही चिन्ता पऱ्यो कि कोही समस्या पऱ्यो कि भनेर म लागिरहेको हुन्छु। नास्ता सास्ता पाइराख्नु भएको छ नि, फलफुल सलफुल होइन? ल, खानपिन राम्रो छ? ल ठिक छ। धेरै सुविधाले थोरै आनन्द लिने भन्दा थोरै सुविधाले धेरै आनन्द लिने।
ओडाले जनतामा जनप्रतिनिधि घरागन कार्यक्रमले निरन्तरता पाएको छ। यो कार्यक्रम मार्फत जनताले सजिलै थाहा पाउने गरी ओडामा रहेका सबै घर धुरीमा घर नम्बर राखिएको छ। यो कार्यक्रमले ओडामा रहेको बाटो, नालाको मापदण्ड, विद्युत विस्तारको अवस्था, खानेपानी पाइपलाइनको अवस्था जानकारी लिँदै ओडालाई सहरी विकास योजना अन्तर्गत कसरी विकास गर्न सकिन्छ भन्ने खालको रणनीति बनाउन सबै तथ्याङ्क सङ्कलन भएर पार्श्व चित्रभित्र राखिएको छ। सामान्य स्वास्थ्य चेक जाँचका लागि टाढा पुग्नुपर्ने यो ओडाका नागरिकहरूको बाध्यता हटेको छ। ओडाका नागरिकहरूको स्वास्थ्यमा सहज पहुँच पुर्याउने उद्देश्यका साथ आधारभूत स्वास्थ्य चौकी भवनको निर्माण गर्दै विभिन्न स्वास्थ्य सेवा प्रवाह सञ्चालन गरिँदै आएको छ। ओडामा शान्ति सुरक्षा कायम राख्न प्रहरी बीटको स्थापना गरिएको छ। प्रहरी बीटको स्थापनाले ओडाका नागरिकहरू आफू सुरक्षित रहेको महसुस गर्दै आएका छन्। ओडामा अध्ययन तथा अध्यापनका साथै गुणस्तरीय शिक्षा आर्जनका लागि पनि उत्तिकै सुविधा छ। शैक्षिक क्षेत्रका लागि पनि यो ओडालाई एक खम्बाका रूपमा लिन सकिन्छ। यस ओडामा 2 सामुदायिक विद्यालय, 5 निजी स्तरका विद्यालयहरू स्थापना भएका छन्। ओडाको शैक्षिक गुणस्तर सुधारको लागि शिक्षक, अभिभावक तथा विद्यार्थीहरूबीच नियमित अन्तर्क्रिया हुँदै आएको छ। पहिला ओडामा ढल निकासको लागि निकै नै समस्या थियो। हाल ढल निकासको लागि ओडाले पहल गर्दै आएको छ। ओडामा पर्यटकका विभिन्न क्षेत्रहरू छन्। तीमध्येको एक प्रमुख क्षेत्र हो डुडुवा खोलामा निर्माण भएको बन्दा क्षेत्र। धेरै वर्ष अघि निर्माण गरिएको बन्दा केही समयदेखि जीर्ण अवस्थामा थियो। हाल सिँचाइ डिभिजन कार्यालयले पुनर्निर्माण गरेको छ। यस्तै पर्यटन प्रवर्धन तथा पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न 26 बिघा जमिनको डिपिआर भएको छ। वडा नम्बर 10 मा कोहलपुर नेपालगञ्ज सडक खण्डले छोएको छ। यो सडक निकै व्यस्त सडक पनि हो। यो सडकको नजिकै त्रिभुवन माध्यमिक विद्यालय रहेको छ, जहाँ दुर्घटनाको उच्च मानिन्छ। बेला बेलामा भइरहने सडक दुर्घटना न्यूनीकरणका लागि यो विद्यालय आसपासमा आकाशे पुल निर्माणको सर्वेक्षणको काम पूरा भएको छ, जसका लागि डिपिआर समेत भइसकेको छ। ओडामा पर्ने मुख्य सडकमा हाइम्यास्ट लाइट पनि राखिएको छ। रातिको समयमा ओडालाई सुरक्षित राख्नको लागि भित्री सडकमा समेत सडक बत्ती जडान गर्ने ओडाको लक्ष्य छ। त्यसका लागि विद्युत वितरण केन्द्र कोहलपुरमा पत्राचार गर्ने योजना बनाइएको छ। ओडाका सबै नागरिकहरूको घरमा खानेपानीको राम्रो सुविधा रहेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 10 र 8 को सिमानामा पर्ने विराट खानेपानी आयोजनामा यस ओडाको लागि पनि लगानी रहेको छ। उक्त खानेपानीको निर्माणपछि यहाँका नागरिकहरूको घर घरमा धारा पुगेको छ। ओडामा बाढी, डुबान तथा कटानको समस्या समाधानका लागि सम्भावित क्षेत्रमा रहेको वर्ष तटबन्धन तथा तार जाली व्यवस्थापनको काम सञ्चालन गरिँदै आएको छ। ओडामा सामाजिक सुरक्षाका कार्यक्रमहरू पनि सञ्चालनमा छन्। बैंकसम्म पुग्न नसक्ने वृद्ध वृद्धाहरूलाई ओडाका जनप्रतिनिधिहरू आफै गएर घरमै सामाजिक सुरक्षा भत्ता दिने गरेका छन्। ओडाका अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयरको सहयोग गरिएको छ। ओडामा मिश्रित बसोबास रहेको भए पनि थारू समुदायको बाहुल्यता रहेको छ। तर पनि समुदायका मानिसहरू एक अर्कासँग मिलेर भाइचाराको सम्बन्ध स्थापित गरेका छन्। यस नगरपालिकाबाट क्षमता अभिवृद्धि आय आर्जनमुखी तालिमबाट धेरै मानिसहरू लाभान्वित भएका छन्।
विकास निर्माणका हरेक कामहरू जनप्रतिनिधि एक्लैले गर्न सम्भव छैन। यहाँका सबै नगरवासीहरू काँधमा काँध र हातमा हात मिलाएर अगाडि बढ्ने हो भने अवश्य पनि कोहलपुर देशकै नमुना नगरपालिका बन्नेछ।